साथीहरू, आज तपाईलाई म्युचुअल फन्डको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। म्युचुअल फन्ड के हो, म्युचुअल फन्डको शाब्दिक अर्थ के हुन्छ र म्युचुअल फन्ड कति प्रकारका हुने गर्छ। यदि यसै विषय सम्बन्धित तपाईको मनभित्र जिज्ञासा छ, तपाईको मनभित्र प्रश्न छ भने आजको यो भिडियो तपाईको लागि मात्रै हो। आज तपाईलाई म्युचुअल फन्डको बारेमा विस्तृत जानकारी दिनेछु। म्युचुअल फन्डमा दुई शब्द छन्, पहिलो म्युचुअल र दोस्रो फन्ड। म्युचुअलको अर्थ हुन्छ पारस्परिक, आपसी, सामूहिक र फन्डको अर्थ हुन्छ पैसा, कोष। यसलाई भनिन्छ म्युचुअल फन्ड, सामूहिक लगानी कोष। म्युचुअल फन्डको शाब्दिक अर्थ हुन्छ सामूहिक लगानी कोष, अर्थात् एउटा यस्तो फन्ड जुन फन्ड अन्तर्गत, जुन कोष अन्तर्गत तपाई पनि आफ्नो दुई चार पैसा जम्मा गर्नुहुन्छ, म पनि आफ्नो दुई चार पैसा त्यही ठाउँमा बचत गर्छु र अरू अरू मानिसहरूले पनि त्यही ठाउँमा आफ्नो पैसालाई बचत गर्नुहुन्छ। जब धेरैजना मानिसहरूले मिलेर एउटै ठाउँमा पैसालाई बचत गर्नुहुन्छ नि, त्यही हो म्युचुअल फन्ड। त जब धेरै मानिसले एउटै ठाउँमा रकमलाई निवेश गर्नुहुन्छ, बचत गर्नुहुन्छ भने त्यो रकम एकदम बढी हुन्छ। अब त्यो बढी रकमलाई एकजना मानिसले त्यो रकमलाई निवेश गर्नुहुन्छ, जुन मानिसलाई हामी फन्ड म्यानेजर भन्ने गर्छौँ। फन्ड म्यानेजर मार्केटमा एक्सपिरियन्स भएका मानिस हुनुहुन्छ, एकदम पढे लेखेका मानिस हुनुहुन्छ र बजारको हरेक अवस्थाको बारेमा उहाँलाई राम्रोसित जानकारी हुन्छ। र यही कारण छ कि अनुभवी फन्ड म्यानेजर मानिसले जम्मा भएको, हामी सबैको जम्मा भएको पैसालाई मार्केटमा निवेश गर्नुहुन्छ र त्यहाँबाट जुन प्रतिफल आउँछ नि, त्यो हामी सबैको बिचमा डिस्ट्रिब्युटर हुन्छन्, बाँटिन्छन् र जसले जति लगानी गर्नु भएको छ, जति बढी पैसा जम्मा गर्नु भएको छ, उहाँले बढी पाउनुहुन्छ। यही हो नि म्युचुअल फन्ड कि सामूहिक लगानी कोष। सबैजना मिलेर हामी लगानी गर्छौँ, त्यो लगानी गरेको रकमलाई फन्ड म्यानेजरले मार्केटमा निवेश गर्नुहुन्छ र मार्केटबाट जुन प्रतिफल आउँछ त्यो प्रतिफल हामी सबैको लागि फाइदावाला हुन्छ, प्रफिटवाला हुन्छ। क्लियर हो यहाँसम्म? सामूहिक लगानी कोषलाई नि म्युचुअल फन्ड भनिन्छ। अब तपाईलाई यो बताउने छु कि म्युचुअल फन्ड कति थरीका हुन्छ। साथीहरू, प्राय म्युचुअल फन्ड दुई थरीका हुन्छ, ओपन एन्डेड म्युचुअल फन्ड र close ended mutual fund. Open ended mutual fund र क्लोज एन्डेड म्युचुअल फन्ड। अब तपाईलाई ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्डको बारेमा बताउने छु। जुन फन्ड अन्तर्गत हामी आफ्नो इच्छा अनुसार पैसालाई निवेश गर्छौँ, आफ्नो इच्छा अनुसार पैसालाई बढाउँछौँ या पैसालाई घटाउँछौँ पनि, र आफ्नो इच्छा अनुसार जहिले पनि बचत गर्न पाइयो, निवेश गर्न पाइयो, जहिले पनि, र जहिले पनि झिक्ने पाइयो, जहिले पनि बन्द गराउन पाइयो। त त्यसैलाई भनिन्छ ओपन एन्डेड म्युचुअल फन्ड। आज तपाईले 10,000बाट निवेश गर्नुभयो म्युचुअल फन्डमा र भोलिको बेला भविष्यमा यदि तपाईको आय स्रोत राम्रो छ भने त त्यो रकमलाई तपाई बढाउन सक्नुहुन्छ। तर यदि आर्थिक अवस्था कमजोर भइदियो भने त त्यो रकमलाई घटाउनु पनि सक्नुहुन्छ, या सक्नुहुन्न भने, बचतै गर्नु सक्नुहुन्न भने त आफ्नो म्युचुअल फन्डलाई बन्द गराउन सक्नुहुन्छ र त्यहाँबाट जुन रकम आउँछ त्यो रकम तपाईले पाउनुहुन्छ। त यो हो ओपन एन्डेड म्युचुअल फन्ड। तर साथीहरू, क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत यस्तो हुँदैन। क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत एउटा निश्चित रकम हुन्छ, निश्चित अवधिसम्मको लागि हुन्छ र त्यो क्लोज हुन्छ, बन्द भइसकेका हुन्छ। त्यो तब खुल्छ जब त्यो अवधि पुरा हुन्छ, चाहे 10 वर्ष अवधि होस् या 12 वर्ष अवधि होस् या 15 वर्ष अवधि होस् या 20 वर्ष अवधि होस्। त्योभन्दा यता तपाई रकम झिक्नु पाउनुहुन्न, रकमलाई घटाउनु या बढाउनु पाउनुहुन्न। यो हो क्लोज एन्डेड म्युचुअल फन्ड। साधारण सरल तरिकाले तपाई के बुझ्नुहोस्, सेभिङ बचत खाता र मुद्दती बचत खाता, fixed deposit. Open ended mutual fund जसलाई सेभिङ बचत खाता जस्तो भयो र क्लोज एन्डेड म्युचुअल फन्ड जसलाई फिक्स्ड डिपोजिट जस्तो भयो। सेभिङ बचत खातामा के हुन्छ? जहिले मन लाग्यो रकम झिकियो, जहिले मन लाग्यो रकम डिपोजिट गरियो। तर मुद्दतीमा के हुन्छ? फिक्स्ड डिपोजिटमा के हुन्छ? एउटा निश्चित अवधि हुन्छ, चाहे 1 वर्ष होस्, 2 वर्ष होस् या 5 वर्ष होस्। त त्योभन्दा पहिला फिक्स्ड डिपोजिटमा तपाई रकम झिक्नु पाउनुहुन्न। र सेम यस्तै नै क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत जसलाई मुद्दती बचत खाता जस्तै हो, 10 वर्षको लागि जुन फिक्स भइसकेका छन् या 12 वर्षको लागि या 15 वर्षको लागि या 20 वर्षको लागि, त त्यो फिक्स अवधिमा जब तपाई रकम लिनुहुन्छ नि, बल्ल तपाईको हातमा केही अलिकति राम्रो रकम आउनेछ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। अब तपाईको मनभित्र एउटा जिज्ञासा अझै होला कि यो क्लोज एन्डेड म्युचुअल फन्ड के कामको? यदि 10 वर्षसम्म या 15 वर्षसम्म या 20 वर्षसम्म बीचमा रकम झिक्ने नपाउने, बन्द गर्ने नपाउने, त यो म्युचुअल फन्ड कुनै कामैको छैन। साथीहरू, समझे तो बात जरा सी है, जरा सी है, नहीं तो भटके लख 84 है। क्लोज एन्डेड म्युचुअल फन्ड भविष्यको लागि हो। यदि तपाई आफ्नो भविष्यमा 10 वर्षपछि, 15 वर्षपछि या 20 वर्षपछि केही गर्नु चाहनुहुन्छ, त्यो बेला तपाईलाई रकमको आवश्यकता छ। तपाईले अहिलेदेखि नै सोचिसक्नु भएको छ कि 10 वर्ष पश्चात मलाई यो किन्नु छ, यो चिज बनाउनु छ, छोरालाई पढाउनु छ, छोरीको बिहा गराउनु छ, आफ्नो बुढेसकालको लागि 2-4 पैसा चाहिन्छ। यदि यस्ता सपना तपाई हेरिराख्नु भएको छ भने त तपाईको लागि सबभन्दा better close ended mutual fund हो।
त ओपन एन्डेड म्युचुअल फन्डमा पनि तपाईँ बचत गर्न सक्नुहुन्छ र क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत पनि तपाईँ पैसालाई बचत गर्न सक्नुहुन्छ। र ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत यदि बिचैमा कमै समयमा 4-5 वर्षैमा तपाईँ रकमलाई झिक्नु चाहनुहुन्छ या म्युचुअल फन्डलाई बन्द गराउनुहुन्छ भने त त्यहाँ तपाईँलाई अलिकति नोक्सान हुन सक्छ। तर ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत तपाईँ लामो समयसम्म, लामो अवधिसम्म यदि बचत गर्नुहुन्छ भने त्यहाँ तपाईँलाई रिटर्न एकदम राम्रो आउँछ। र SIP, systematic investment plan, SIP यो पनि एउटा म्युचुअल फन्ड हो र SIP open ended mutual fund हो, ओपन एन्डेड म्युचुअल फन्ड हो एसआइपी। किन? किनकि एसआइपी अन्तर्गत तपाईँ आफ्नो निवेश भएको रकमलाई बढाउनु पनि सक्नुहुन्छ र घटाउनु पनि सक्नुहुन्छ। तपाईँ 10 वर्षसम्म निवेश गर्नुहोस् एसआइपी अन्तर्गत, 15 वर्षसम्म निवेश गर्नुहोस्, 20 वर्षसम्म गर्नुहोस्, 25 वर्षसम्म गर्नुहोस्, 30 वर्षसम्म गर्नुहोस्, 40 वर्षसम्म गर्नुहोस्, यो सुविधा एसआइपी अन्तर्गत पाउनुहुन्छ। त एसआइपी के भयो? Open ended mutual fund. तर क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत फिक्स रकम र फिक्स अवधि हुने गर्छ। नमस्ते, धन्यवाद।